राजा भेटे मैले एउटी सुन्दरीलाई, सुन शैल दाई। भन्नु त कस्तो हरियो नि कन्याममा त यहाँनिर कस्तो राम्रो रुख अब ओभर दामी। तपाईँ चाहिँ यो रुख जत्रै हुनुहुन्छ है मामु?
अग्लो
अग्लो भयो त हुने मोटो। अग्लो अरे, यति धेरै अग्लो छ यो रुख। Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामीहरू अन्टुको सनराइज हेर्न जानु लागेको। रेडी भइसक्यौँ हामी सबै, अब चाहिँ हिँड्न लागेको। Let's see. यहाँ सबैजना रेडी भइसक्नुभयो, जुत्ता लगाउनु पर्ने हो। यो हाम्रो ग्रुप भयो होइन, अनि त्यसपछि यता अरू अरू ग्रुपहरू पनि छन् यहाँनिर। राति नै यति छिटो पनि मान्छेहरू उठेर जाँदो रहेछ, अरू पनि हामी पनि जाँदैछौँ। धेरै रहेछ ग्रुपहरू, जे होस्। यता हुनुहुन्छ यहाँनिर चाहिँ अरे होइन, नेपालमा सबैभन्दा अगाडि घाम झुल्किने ठाउँ चाहिँ यहाँ देखेँ अरे। यहाँ म चाहिँ खिच्न गइरहेको छु। सबै टावरमाथि चढेछ, हात्ती उता पनि रहेछ। घाम हेर्नेहरू चाहिँ
यो घाममा चाहिँ कति घन्टा लाग्छ?
ओ यहाँ पो छ त घाम त। ओ my God, prank गरिदियो। क्यामेरामा चाहिँ राम्रो देखिँदैन रहेछ, हेर्दाखेरि त कस्तो खतरा। घामै गएछ यहाँनिर, बादलले छेकिरहेछ पुरै यो घाम चाहिँ।
बादलले देखाएको माथि आउनु त्यो बादलले पुरा छेल्यो। त्यसलाई फेरि ब्लग त्यहाँबाट आउनु पऱ्यो, आउनु पऱ्यो गर्दा क्या
अलिकति हात हटाइदिनु न ल, म भिडियो बनाउँछु।
आज बादलले नै खेल खेल्यो। लगाउँछ अरे यो अब।
सनराइज हेर्न आउने गाइजहरू, सनराइज हेर्न आउनुहोस् तपाईँहरू पनि। हाम्रो पालोमा त पुरै बादलले छेकेर हेर्नै पाएन, अलिकति मात्र देख्यो। गाह्रो छ, गाह्रो छ। सनराइज देख्नुभयो? कस्तो रहेछ?
राम्रो रहेछ, एकदमै खुसी लाग्यो। यस्तो डल्लै देख्न पाइन्छ भनेर। अनि म चाहिँ फेरि नि त्यो माथि त्यो येलो कलरबाट निस्किन्छ भनेर नसोचेको क्या, तलबाट बिचबाट निस्किदिएको।
आऊ आयो फेरि।
अब चाहिँ क्लियर देखेँ है अलिक अघिको भन्दा। गाइज घाम, सबै मान्छेहरू चाहिँ गइसक्यो घाम हेरेर। हामीहरू फोटो खिच्दैछौँ यता। फाइनल्ली गाइस हामीहरू फोटो खिचेर अनि फेरि यतातिर आउँदैछौँ अर्को ठाउँमा फोटो खिच्दै। यता चाहिँ ओभर दामी दामी रुखहरू रहेछ है यता। हाई एभ्री वान, अब चाहिँ हामीहरू चाहिँ फर्केको अवस्था। अनि हाम्रो फुपूहरू अगाडि गइसक्नुभयो, म र दिदी चाहिँ फोटो भिडियो गर्दा गर्दै ढिलो भयो। सो हामीहरू चाहिँ इलाममा भेटौँ नै भन्दै जाँदै हुन्छ। रिसाउनु भएको छ होला सायद, एउटा फोटो भएन क्या मेरो लागि चाहिँ कस्तो नराम्रो नराम्रो लाग्यो। अब त्यस्तै हो, आएपछि फोटो खिच्नै पर्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, ओभर जाडो छ होइन, जाडो चाहिँ जाडो भन्दा पनि धेरै सिरिरी हावा पनि चलिरहेछ। अनि यता देख्न सक्नुहुन्छ, वाउ यताको रुख त अमेजिङ।
खाऊ यहाँ ठिक्क रेडी छ।
यो
फापरको रोटी खाइसकेर के खिच्छ अब?
खानु न म खिच्छ, मिठो नि, तर त्यो कुन खालको चाहिँ तितो हुँदैन?
तिते फापर तितो हुन्छ, यो मिठो रहेछ।
ए मिठो हो,
तर ब्रोजा चाहिँ यतिरै हो। मन पर्छ तपाईँलाई?
तितो चाहिँ हुँदैन रहेछ। जोस् यो सबै आयो त।
त्यो त भयो। म त टेस्टलाई थाहा पाइनँ।
तिते फापर चाहिँ हल्का तितो तितो हुन्छ के, तर मिठो हुन्छ।
यो मिठो रहेछ।
यो मिठो रहेछ। मिठो।
फाइनली गाइस अब हामीहरू चाहिँ फर्केको अवस्था। घाम देख्नुभयो? घाम देख्नुभयो? तपाईँले कस्तो लाग्यो अन्टु?
अनि त्यो जस राम्रै लाग्यो।
घामले प्रेम गर्यो हामीलाई।
तपाईँलाई अस्मि
मैले सोचेको यस्तो गोलो देखिन्छ होला भनेर जस हाफ देख्यो र पनि
आज अलिक नि त्यो के भन्छ बादल लागेर क्या। जीवन कला दिदी कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
राम्रो। मामु तपाईँहरूलाई कस्तो लाग्यो दुईजना मामुहरूलाई?
एकदम राम्रो घामले प्रेम गर्यो हामीलाई होइन। हामी त्यो उता रातोमा हेरेको तलबाट फुट्ट निस्क्यो।
कस्तो कमेडी।
बस्ती जस्तो ठाउँबाट निस्क्यो नि त है। त्यहाँदेखि माथितिर चाहिँ मैले हेरिराखेको थिएँ क्या, माथितिर हेरिराखेको भएर त माथि त्यो बस्ती जस्तो देख्यो भरे त निस्किराखेको नि।
तलबाट प्रेम गर।
माथि येल्लो कलरदेखि चाहिँ निस्किन्छ होला भनेको रेडबाट निस्क्यो नि पुरै बादलले क्या।
रहेछ कि। मैले पहिल्यै भनिरहेको थिएँ क्या, अरू ठाउँ हेर्दा हेरौँ है, अर्कै ठाउँबाट निस्किराखेको हुन्छ होला मैले भनेको।
अरे अस्मिताले चाहिँ सबैभन्दा लास्टमा देखेको छ कि। घाम त गाउँबाट निस्क्यो।
भिडियोमा हेर्नुपर्ने, म त यादै गरिनँ के भिडियो गर्ने सियोरले।
गाउँबाट निस्केछ त भन्छु तलबाट।
मैले पहिल्यै भनिरहेको थिएँ, अहिले हामीले अरू ठाउँ हेरिराखेको छु होला, घाम चाहिँ अर्कै ठाउँबाट कताबाट निस्किराखेको हुन्छ होला मैले भनेको त।
अनि सोच्नु न, दिदी, अनि तलबाट घाम हामीले सोचेको फर्स्ट सोचेको ठाउँमा चाहिँ लास्टमा निस्क्यो नि त नि।
रहेछ।
तलबाट माथि आयो, माथिबाट माथि आयो नि त।
सुरुमा चाहिँ तल बस्तीबाट निस्क्यो होइन त?
म त पहिले चाहिँ त्यही सोचेको थिएँ होइन, त्यो अहिले लास्टमा निस्केको ठाउँबाटै निस्किन्छ भनेर त्यही मात्र हेरेको
मैले त्यहीँ हेरेँ कि, किनकि तल हेरेँ त बस्ती जस्तो देखिँदै थियो नि त।
घामको गफ गाउँै देखेको थियो कि।
अनि त्यही भएर
डाँडादेखि निस्किन्छ भनेको माथि।
पछि देखेछ क्या नि।
अनि त्यही भएर म चाहिँ माथि बस्तीबाट पो निस्किराखेको नि।
साँच्चै नै म पनि पहिले त्यो झिलिमिली देखेर त्यो त मैले गाउँै सोचिरहेको थिएँ क्या।
अनि त्यहाँबाट निस्किन्छ भनेर त यो मनमा
अनि फेरि
हामीहरू अहिले चाहिँ होइन गाडीमा नचढेर हाँस्दै गफ गर्दै हिँडिरहेको छौँ। एकछिनमा गाडीमा चढेपछि
सबै सुनसान
सबैको हालत खराब। त्यसपछि चाहिँ
हिँडेर पुग्ने भए पनि हिँडेरै जाने।
हो त, यसरी हिँड्नु त मजा पो आउँछ नि। अब यति नजिक भयो
अनि कस्तो चिसो चिसो ठाउँ नि, रमाइलो। यता पनि
फोटो
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले
कसलाई हो?
त्यस्तो त होइन नि सानो। सुरिलो रुखको सल्लाह हो भने सल्लाह हो, कसलाई हो।
होइन, सुरिलो रुख सल्लाइ हो नि, खोजेको तिमीले कसलाई हो के त्यस्तो त।
ए अँ,
सानुले ल्याउँछ।
सुरिलो सुरिलो रुखहरू यता छ है। गाईहरू खोजेको चाहिँ हामीले कसैलाई होइन।
प्रिया आफै खिच्दैछ।
म चाहिँ यता इलामदेखि घर जाँदै थिएँ।
यहाँ हाम्रो
घर जाने क्रममा उहाँहरू चाहिँ यता पोज दिँदै हुनुहुँदो रहेछ
फोटो
हेलो हेलो, म यहाँ छुटिसकेँ।
पुरै। तपाईँहरूको क्यामराम्यान चाहिँ को हुनुहुन्छ अनि खोइ?
प्रियङ्का ओम बोलेर आयो हो।
प्रियङ्का तिमी नै हो।
कता चाहिँ खिच्नु, क्यामेराले त भ्याउँदैन त।
हामीलाई पोजमा गएको प्लान गर्ने होइन, भिडियो बनाएको। यो सल्लाह पनि खाली छ
दिदी तपाईँ त्यसो गर्नु, म यसो गर्छु।
फोटो खिचिनु होइन?
बिचरा मेरो दिदी एक्लै बस्छ त्यहाँ।
अनि एउटामा बस्ने होइन, फाल्टोमा जानु न।
त्यहाँ जाऊ, त्यहाँ
अनि नअटाएर अनि
मामु पनि फाल्टैमा जानु।
दिदी यहाँ म फाल्टोमा यहाँ है, म यहाँ ल,
ल फोटो है पोज है, कस्तो कस्तो पोज दिने,
म चाहिँ प्रिया
कस्तो कस्तो पोज दिनुहुन्छ है फोटो।
हटाएँ।
हो त जीवन दिदी,
प्रिया म हटाएँ,
अँ
म चाहिँ
पोज, नेक्स्ट पोज, अर्को।
के गरौँ?
के आउँछ त्यही
अँ अब नेक्स्ट। खोइ तपाईँ त देखिनै भएन दिदी। अँ अलिक निस्किनु न बाहिर।
म चाहिँ निक्लेको छु कि अगाडिको चाहिँ।
कति निस्किनु यहाँ भन्नु त।
तपाईँ चाहिँ यो रुख जत्रै हुनुहुन्छ है मामु।
अग्लो
अग्लो भयो त हुने, मोटो। अग्लो अरे, यति धेरै अग्लो छ यो रुख। भिडियो बनाएको मैले। ल फोटो फोटो फोटो। जाऊ नजाऊ टाढा टाढामा चाहिँ कस्तो गर्नुहुन्छ? लु एक्टिङ देखाउनु।
यसरी यसरी टाढा टाढा भनेर यसरी टाढा, यो रुखको टाढा होइन, हामी
कस्तो अरे? नजाऊ नजाऊ टाढा टाढा त्यस्तो गर्नुहुन्छ?
टाढा टाढा आउ बस्छ छेउमा गर्नुपर्छ यस्तो।
सुरुमा नजाऊ नजाऊ टाढा टाढा कस्तो गर्नुहुन्छ?
हौ
नजाऊ भन्ने होला।
एउटा एउटालाई देखाउनु कि सबै ग्रुपमा
एउटा एउटा देखाउला।
सुरुमा त्यसो गरेर अनि लास्टमा सबैलाई देखाऊ।
भयो? रेडी गाइज, आज चाहिँ फोटो भिडियोले चाहिँ चित्त बुझ्यो होइन। फोटो खिच्दाखेरि चाहिँ झन्डै रुको थिएँ म। दिदीले कस्तो कस्तो खिचिदिनु भयो, कालो न कालो कालो न कालो पुरै क्या नचिनिने, कोही 0.5 देखि खिचेको चाहिँ मान्छे नदेखिने खालको त्यसरी खिचिदिनु भयो। अनि मैले चाहिँ अघि नै बोलिसकेको थिएँ होइन, आफ्नो भिडियोमा।
सबै बोलिसक्यो त, भिडियो नगरेर।
दिदीको चाहिँ भिडियो गर्नै भएन सर। अनि अब फेरि बोल्दैछु, फेरि सुन्नु होला।
कस्तो लाग्यो त
अन्टुमा चाहिँ हामीहरूले घाम राम्रोसँग हेर्न पाएनौँ।
सिरियन्टु?
अहिले चाहिँ बादल लाग्ने रहेछ अनि कालो बादल लाग्ने रहेछ, त्यही भएर चाहिँ खासै राम्रो हेर्न पाएनौँ।
अघि त राम्रो दिइरहेको थियो, अहिले फेरि
अलिअलि भए पनि हेर्न पायौँ। अनि ओभर दामी छ यो ठाउँहरू चाहिँ। अनि चिसो चिसो मौसम छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ आफ्नो कपल्सलाई लिएर, अनि साथीहरूसँग पनि आउन सक्नुहुन्छ। धेरै रमाइलो छ यो ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। सुरिलो सुरिलो रुख यता,
रुखहरू, ओ my God,
यहाँनिर होइन, यता पो छ त सुरिलो रुख।
सुरिलो रुखहरू मैले देखाइदिइसकेँ त।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, यता इन्जोय गर्नुहोस्, आउनुहोस्। कपल्सलाई लिएर आउनुहुन्छ भने झन् इन्जोय हुन्छ।
अनि अरू
अनि अरू त के भन्नु, त्यस्तै हो, धेरै राम्रो छ आउनु। अनि हामीहरू चाहिँ अब गएर के अरे पोखरी जान आँटेको।
पोखरी।
अनि
ए
हेलो हेलो, अनि पोखरी जान आँटेको। तपाईँहरू पनि आएर पोखरी पनि घुम्नुहोस्। पोखरी पनि झन् ओभर रमाइलो रहेछ। हिजो बेलुका पनि गएको थियौँ नाइट भ्यू हेर्नलाई, आज चाहिँ हामीहरू फोटो खिच्नलाई जान्छौँ।
ओके छ त, बाई।
ल हामी चाहिँ भाग्दैछौँ है अब। रनिङ गर्नुहोस् नि दिदी, रनिङ गर्नु झन् रमाइलो। पहिला पनि मैले रनिङ गरेको थिएँ, यस्तै फोटो खिच्यो पछाडि बस्यो होइन, अनि त्यसपछि साथीहरू अगाडि छोडेर जान्छन्, अनि हामीहरू चाहिँ यसरी रनिङ गर्दै भेट्न आउनुपर्छ क्या। के गर्नु गाह्रो छ। वाउ, भ्यू त के हो, म कति स्पिड भाग्दैछु, मेरो खुट्टा हेरेर थाहा पाउन सक्नुहुन्छ तपाईँहरू चाहिँ। मोबाइलमा चार्ज सकिन लाग्यो अब चाहिँ, अब रुम पुगेर मात्रै म भ्लग बनाउँछु होइन। चाहिँ खाजा खाएर अनि त्यसपछि आज चाहिँ म तपाईँहरूलाई तल के भन्छ पोखरी जाँदाखेरिको पनि भिडियो बनाउँछु आज चाहिँ। हिजो बनाउन पाइनँ होइन, अलिक लङ भिडियो हुन्छ होला सायद, हो त्यस्तै हो भिडियो बनाउँदा बनाउँदै। मलाई डर लाग्यो मामा, thank you. ढिलो भयो अरे दाइ। कस्तो राम्रो राम्रो अङ्कलहरू हुनुहुँदो रहेछ, मलाई घोडामा सिधैमा चढाउँछु भन्दै हुन्थ्यो।
यहाँनिर। तर यहाँनिर गाडी लिन आउनुभयो अरे हामीहरूलाई चाहिँ ढिलो भयो। सो अब हामीहरू गाडीमा जान्छौँ। हाम्रो गाडीले चाहिँ लिन आउनुभएछ है हामी। अब हामीहरू जान्छौँ, त्यसपछि खाजा खाएर फेरि हामीहरू उता घुम्न जान्छौँ।
आन्द्रै निस्किनु चाहिँ हामी परेको हो। प्रिया पछिल्लो इलमा
वाउ, के भन्न लाग्नु भएको थियो दिदी?
म त यहाँ बस्नु बिर्सेको थिएँ क्या, त्यही भएर।
यो सिट चाहिँ ए मेरो लागि यहाँ छँदैछ, तर यहाँ पनि कम्ता गाह्रो हुन्छ हौ मलाई। के साह्रो यो गाडी चाहिँ मन नपरेको, भमिट हुन्छ।
मन पराउनु पर्यो है अहिलेको संसारमा
अस्ति अस्ति त खासै के हुँदैन थियो, अहिले पो कस्तो हुन लाग्यो, हुन थाल्यो, कम्ता गाह्रो।
बानी।
हामीलाई के
हामीलाई कि के
ओ हामी खास हिजो त्यो सासको भ्यू हेऱ्यौँ नि दाइ, त्यस्तै त्यो फोटोमा देखेर हामी आएको नि।
फाइनल्ली गाइस फेरि हामीहरू चाहिँ खाजा खाएर अनि फेरि हामीहरू यहाँनिर पोखरी जाँदैछौँ।
तपाईँले भनेको त मान्यौँ, हामीले भनेको त मान्यौँ न।
नामेको बेबौँ काम उठ्यो लचुटे मेटी फेरि लचुटे मिन्थ्यो
खै निस्किँदै निस्किँदैनन् बहिनीहरू त नि, निस्किनु भएकै छैन।
सुतेर होला।
हामीसँगै नजाने भनेर फुपूले सोध्नु भएको, केही भन्नु भएन क्या। पोखरी चाहिँ हो है गाइजहरू, तर नाइटमा चाहिँ खतरा देखिँदो रहेछ नि यो पोखरी।
त्यही बस्ने के हाल्छ
हिजो नाइटमा धेरै राम्रो देखिन्छ, डेमा चाहिँ यस्तै हो। अनि यताको कटेजहरू पनि खतरा दामी दामी छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
सबै फुल भएर
हामीहरू चाहिँ यहाँ डाँडामा जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ अहिले यताको भ्यू पुरै देखिन्छ भन्दै हुन्छ। हिजो अङ्कलले भन्नुभएको थियो जानु भनेर, हामी जान पाएनौँ, आज चाहिँ जान लागेको।
मौरी पो बोक्नु भएछ। मौरी पो बोक्नु भएछ त्यहाँ बस्नु त।
यहाँदेखि होइन माथिदेखि चाहिँ सबै भ्यू देखिन्छ अरे क्या। अलिक फास्ट फास्ट गर्नुपर्ने छ अब चाहिँ।
म त हेर्नु सकिनँ भुइँ।
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन शैल दाई।
आफ्नै रचना आफ्नै सङ्गीत
होइन यो गीत छ त होइन,
त्यो गीत चाहिँ के हो तिम्रो लागि हो?
अहिले राम्रै आयो।
अलिकति त हरियो रहेछ नि यो चिया क्या, अरू ठाउँ भन्दा
हिजो त धेरै मोटो भएर चुप्ले सुहाउँदैन रहेछ क्या।
यता देखाउनु त कस्तो हरियो नि। उताको चाहिँ क्या सबै काटेछ, यो चाहिँ अलिअलि पलाएको होला नि। कन्याममा त पुरै काटेको छ नि, यतिको हरियो पनि छ नि। हो त रहेछ, यहाँदेखि पुरै पोखरी देखिँदो रहेछ। हेर्नु त पोखरी देखाउनु नि, अघिको भन्दा अलिक धेरै देख्यो।
अस्मिता नानालाई गाह्रो पऱ्यो क्या।
गाह्रो त पर्ने। हामीले पनि खाएको त। यहाँदेखि खतरा देखिँदो रहेछ नि त नि भ्यू है गाइजहरू। यो चाहिँ पोखरीको भ्यू, अझै माथि जान बाँकी छ। फाइनल्ली गाइज हामी डाँडामा आइपुग्यौँ। यहाँनिर कस्तो राम्रो रुख अब
हामी फर्स्टमा आइपुग्यौँ है,
ओभर दामी पोखरीको भ्यू चाहिँ हो है गाइजहरू। वा यहाँदेखि खतरा देखिँदो रहेछ नि।
मेरो त भएन। अब होस् तिमीहरूकोबाट एक तास पहिलाको समयको जस्तै एक तास फोटो खिच। हेलो गाइज, हेलो यता गाइज।
यहाँनिर पनि ओभर दामी कटेज रहेछ यहाँनिर।
मेरै बढाइ पऱ्यो अरे।
आऊ।
कस्तो राम्रो रुख हौ ओभर दामी। अनि यता कटेजहरू कस्तो राम्रो राम्रो छ,
आएर इन्जोय गर्नु होला।
आउनु होला। यहाँदेखि चाहिँ सबै देखिन्छ। फर्स्टमा आएर यहाँदेखि हेर्नु होला।
यस।
यति धुलो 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 जानुपर्छ अब फेरि बिस्तारै। धुलो सबै सबै धुलो त यता अनि हजुरहरूले देख्न सक्नुहुन्छ चिया बगान यता छ, यता पनि छ। त्यो ओह्रालो बाटो कन्ट्रोल हुन सक्दैन है, त्यहाँ आउँछु होला सायद। ओइ फाइनल्ली हामी तल झरिसक्यौँ होइन। यहाँदेखि चाहिँ माथि डाँडामा गएको थियौँ। अनि हाम्रो फुपूहरू अगाडि हुनुहुन्छ, जतिखेर पनि हामीलाई छोडेर जानुहुन्छ। हामी दुईजना चाहिँ फोटो खिच्दा उहाँहरूको फर्स्टमा खिचिदिनुपर्छ, खिचिसकेपछि आफ्नो खिच्दाखेरि ढिलो हुन्छ, पर्खिनुहुन्न, त्यही हो कुरा। अनि यो बडा दामी वा सिन त कति चियाहरू उता कन्याममा त हरियै छैन, यो सबै काटिसकेको रहेछ, यो अलिअलि पलाएको रहेछ यताको चाहिँ। पोखरीको कटेजहरू चाहिँ यही हो है गाइसहरू, कस्तो राम्रो दामी दामी। हिजो बेलुका नाइटमा आउँदाखेरि खास चाहिँ राम्रो देखाउन सकिन्न, आज चाहिँ देखाउँदैछु। यताको कटेजहरू चाहिँ यस्तै नाइटमा चाहिँ धेरै दामी। यता पनि छ। त्यो चाहिँ अहिले चाहिँ हिरोइन फिल भइरहेछ है, हावा चलिरहेछ पुरै। हिजो कन्यामा कति के साह्रो कपाल बिगारेको हो। यहाँनिर चाहिँ पानी बगेको जस्तो देखिरहेछ है। यहाँनिर के भएको भने यसलाई पानी बगेको जस्तो देखिँदैछ, घामले होला सायद। यता हुनुहुन्छ हाम्रो फुपूहरू। एक फनको घुमिसक्नुभयो। यता हो क्या, उता चाहिँ भिडियो बनाउने क्या ल। त्यो रुख यहाँदेखि चाहिँ दामी छ क्या, यहाँनिर पनि रुखहरू कस्तो दामी दामी देखिने है। अनि यो पानी बगेको हो दिदी, बगेको जस्तो नि, बगेको जस्तो देखिने है।
है यहीँ जमेको होला यो।
अनि गाइस हेर्नु यता कस्तो राम्रो राम्रो ठाउँ छ है ठाउँ चाहिँ
हो, ठाउँ चाहिँ दामी लाग्यो, स्वर्गमा आए जस्तै।
हो। यताको नाइटमा चाहिँ नि यहाँको कटेज कस्तो राम्रो देखिँदो रहेछ। हिजो कस्तो राम्रो लागेको मलाई।
फेरि यस्तै नाच्ने मान्छे पनि थियो नि त, दामी।
हामी चाहिँ जहिले रनिङ गर्नुपर्ने हुन्छ दिदी र म चाहिँ, कि अनि सबैजनाले छोडेर जान्छ नि त नि, त्यही भएर यहाँनिर पोखरी आइसकेपछि पानी छुनुपर्छ। वाउ, यहाँनिर माछा पनि रहेछ है त, देख्न सक्नुहुन्छ। अब हामीहरू गएको माछाबाटै रनिङ गर्दा गर्दा मरिने रहेछ आज। अब हामीहरू चाहिँ कन्याम जानु लागेको यहाँदेखि चाहिँ। कन्यामको त हेरौँ त के गर्दो रहेछ। कपाल नै एकदम चाकुचुक भयो मेरो। हामीहरू चाहिँ यहाँनिर फेरि कन्याम आइपुग्यौँ आज, फेरि भर्खर यहाँ आइपुग्यौँ। फेरि ड्रेस लगाउनुहुन्छ अरे त्यताको ड्रेस फुपूले चाहिँ। अनि त्यसपछि यहाँदेखि चाहिँ हामीहरू फेरि धरान जान्छौँ। तर हामीहरू चाहिँ अब चाहिँ घर फर्केको गाइज। यहाँनिर हाम्रो गाडी कता छ मामु?
त्यो कन्याममा आउने, कन्याम देवीकोमा आउने भन्नुपर्ने, यहाँ फोन उठाएन, परबाट हिँडेकै थिएन अघि नै।
कन्याममा आउँछ अरे, कहाँ रहेछ? हाम्रो मोमो पनि क्यान्सल भयो होइन?
मोमो क्यान्सल, डाल्डा लाएर पो मिठो भएको भन्छ नि।
डाल्डा लाएर मिठो भएको भनेको बित्तिकै क्यान्सल भयो।
हामी थुक्पा डाल्डा खाएर पऱ्यो बन्द गरे।
अब कन्याम उता जानुपर्ने हो, अनि त्यसपछि फोटो खिच्ने अनि जाने। त्यही गाडी हो कि के हो कि त्यसमा चाहिँ जाने भन्नुभएको? यसमा चाहिँ जाम भन्न आँट्नु भएको होला। गएको ल, गएको ल।
गएर फोन गर्नु है मलाई।
मोबाइलमा ब्याट्री छैन होइन। यति मात्रै हो आजको video. Thank you for watching this video. Bye bye.